अघिल्लो भिडियो मैले कोत्रेको तौनौदेखि दमौली बजारसम्मको देखाएको थिएँ र आज हामी यो भिडियोमा दमौली बजारदेखि आँबूखैरानीसम्म अहिले सडक के कस्तो बनेको छ, दुवै साइडहरूमा कति पक्की कालोपत्रे भइसकेको छ र पुलहरू कलभर्ट के कति निर्माण भएका छन् र अहिले यो पूर्वी खण्डमा सडकको प्रगति के कति भएको छ सबै म यो भिडियोमा तपाईहरूलाई देखाउनेछु र तपाईहरूलाई स्वागत छ आजको यस भिडियोमा। अहिलेको तालगरेमा यो फाइनल बेसको काम भइराखेको रहेछ। यो अगाडिको डाँडा स्टेप स्टेप बनाएर काटेको रहेछ। अझै सबै काटेर त सिद्धिएको रहेनछ होइन, अलिकति काट्न अझै बाँकी छ र यतापट्टि अहिले फाइनल बेसको काम हुँदैछ होइन, यस्तो छ। र बिचमा डिभाइडर बनाएको छ भने यतापट्टि साइडमा ल्यानहरू बनाएको छैन यहाँनिर। र तालगरेमा यहाँनिर पानी निकासको लागि एउटा माथिबाट होइन कलभर्ट बनाइसकेको छ। अब यही कलभर्टभन्दा अगाडिपट्टि हामी देख्न सक्छौँ होइन, पहिले नै पक्की गरेको यो सडक यहाँबाट अगाडितर्फ पक्की गरिसकेको रहेछ है। तर धुलै धुलो छ के, पक्की गरेको भए पनि होइन, सबै धुलो उडेर हेर्नु न, यतापट्टिको धुलो उतापट्टि गएर। अनि यहाँ पहिले नै काम भएको भएर यो बिचको डिभाइडरमा पनि दुबोहरू पलाइसकेको छ। अम्रेनी र मुसे खोलाको बिचमा रहेको यो डाँडा अहिले पनि पहिरो गइराखेको छ। त्यसैले अब यो बर्खाको बेला यहाँ काम नगर्ने भयो होइन, उतापट्टिबाट यहाँसम्म यतिकै छोड्छ, अब यहाँ केही पनि काम गर्ने रहेनछ। यस्तो रहेको छ बुल्दी खोला, हेर्नु न उतापट्टि यहाँ त सबै चैते धान अहिले पसाइसकेको छ। यहाँनिर साँगुरो छ के, माथिपट्टिबाट अस्ति नै सुक्खा पहिरो पनि गएको हो यहाँनिर। यो मुसे खोला, मुसे खोलामा अहिले यहाँ एउटा पुल निर्माण गरिसकेको छैन, यो धेरै ठुलो पुल छैन, यो मुसे खोला रहेछ होइन। मुसे खोलामा खोइ पानी नै छैन होइन, दुलो जस्तो भएर नै यसलाई मुसे खोला भनेको होला। मुसे खोला गएर बुल्दी खोलामै मिसिँदो रहेछ। मुसे खोलाभन्दा अगाडिपट्टि यहाँनिर यो पुरानो सडकलाई खन्दै रहेछ होइन, यसलाई निकालेर फाल्ने काम गर्दै रहेछ। अनि अगाडिपट्टिको यो ठुलो डाँडा पुरै स्टेप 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 बनाएर काटिसकेको रहेछ कि है यतापट्टि। र यहाँनिर चाहिँ बिचको डिभाइडर बनाइसकेको छ होइन। कस्तो पत्थर रहेछ क्या माथितिर पुरै होइन, त्यो चिप्लो खाले ढुङ्गा हुन्छ नि त्यस्तो खाले चट्टान रहेछ। अहिले म घाँसीकुवाको यो शीतल बजारमा छु। शीतल बजारमा अहिले एकापट्टि एउटा लेयर बनाएको छ होइन, अझै यो लेयरमा पनि अर्को एउटा बेस राखेर बल्ल पिच गर्ने काम हुन्छ। घाँसीकुवाको यो ऐतिहासिक पार्कमा आइपुगेको छु। अगाडिपट्टि भानुभक्तको शालिग रहेको छ होइन। अनि यो घाँसीकुवा नेर अहिले उता अगाडिबाट यो थोरै भाग मात्रै बेस बनाइएको छ भने यहाँनिर डिभाइडर र उतापट्टि वाल लगाइएको रहेछ। अनि अगाडिपट्टिको डाँडा कटान हुँदै रहेछ, अझै पनि काम भइराखेको छ। यो चाहिँ घाँसीकुवाको भानुभक्त पार्क। घाँसीकुवानेरको यो भिर काट्ने काम अहिले यहाँसम्म पुगेको रहेछ। अगाडिपट्टि काट्ने काम भइराखेको छ यो चट्टानलाई होइन, माथिबाट काट्दै आएको रहेछ क्या यो भिर, यस्तो छ अहिले। तर यो भिर काट्नुभन्दा पनि यता तलबाट बाटोलाई होइन सडकलाई उकासेको भए पनि राम्रो हुँदो रहेछ। तर अब तलपट्टिबाट पनि उतातिर जाने होइन सडकहरू रहेछ। सो त्यही भएर पनि होला यो डाँडो नै कटान गरेको। अनि यहाँ चाहिँ सबै पत्थरहरू ढुङ्गाहरू मात्रै रहेछ क्या। ढुङ्गाहरू भएपछि त यो फेरि यही सडक निर्माणको लागि प्रयोगमा आउने भयो नि त। त्यसो भएको हुनाले पनि यो डाँडा होइन, यो चट्टान भएको डाँडा कटान गरेको हो। एकदमै सबै ढुङ्गै ढुङ्गा छ, हेर्नु न। कति समय भइसक्यो यो चट्टान फोर्न लागेको, अझै यहाँसम्म आइरहेको रहेछ। ऊ माथिबाट स्टिप स्टिप बनाउँदै आएको छ। अनि यतापट्टि यहाँनिर त गाडीहरू आउने जाने गरेको हुनाले यतापट्टि भाग राख्दै भित्र त काट्दै रहेछ होइन। उतापट्टि काटिसकेपछि अब यताको काट्न सुरु गर्छ होला। एकदमै भयङ्कर छ कि है। हामी दमौलीको बुल्दी खोलाको पुलबाट यो अमरेनी घाँसीकुवामा अहिले म आइपुगेको छु। यहाँनिरको अहिलेको अवस्था यही हो, यो उकालोमा होइन, घाँसीकुवाको उकालोमा। अलि माथिबाट अब सडक फेरि पक्की गरेको छ होइन, कालोपत्रे भइसकेको छ माथि। यहाँनिर यही डाँडा भएकोले पनि कटानको काम अलि टाइम लागेको हो। र यस्ता ठाउँहरूमा अब यो कन्स्ट्रक्सन कम्पनीले यो बर्खाभोलि बाटो सडक पक्की गर्ने काम गर्दैन होइन। जहाँ जहाँ पहिरोहरू जान्छन् त्यस्तो जोखिमपूर्ण ठाउँमा बर्खापछि मात्रै फेरि पुनः बाटो निर्माणको काम गर्नेछ। यता अगाडिपट्टि हरियो फाँट देखिएको छ। अहिले चैते धान कहीँ पसाइसकेको छ भने कहीँ पसाउँदैछ। र यो घाँसी कुवा हो, यस्तो हरियाली छ के यतापट्टि। त्यतापट्टि अब निर्माणले गर्दाखेरि धुलो उडेर होइन, जङ्गलहरू पनि सबै धुलै धुलो भएर केही पनि देखिएको छैन कि। घुम्तीमा अब यहाँ पुल हाल्ने रहेछ होइन, कलभर्ट बनाउने रहेछ। पहिला यसरी घुमेर आउनु पर्थ्यो नि त, यसरी घुमेर आउनु पर्थ्यो। अहिले यहाँबाट सिधा बनाउने भयो होइन, सिधा अलि सिधा हुन्छ। अहिले म जलबिरेमा आइपुगेको छु। यहाँनिर पनि दुवैतर्फ सडक कालोपत्रे भइसकेको छ र यो सडक फाइनल होइन, अझै यो यसमा एउटा साइनिङ होइन, यो सडकलाई टल्काउनको लागि अर्को पनि पिच हुन्छ होइन, अझै एउटा लेयर आउँछ। सो हेर्नु त यो डाँडा काटेर कस्तो राम्रो देखिएको छ है, त्यसै नेचुरल के यस्तो दामी देखिएको छ नि यहाँ यो चट्टान होइन, एकदमै राम्रो देखिएको छ। यहाँनिर सर्लक्कै घुमेको बाटो कि होइन, यस्तो राम्रो छ यहाँनिर। ल अनि अब यहाँबाट एउटा ड्रोन सट हेरौँ कस्तो देखिन्छ होइन। पहिला त यहाँ एकदमै असजिलो थियो, अहिले त कस्तो राम्रो क्लियर देखिएको छ। यो कमलबारीको पुरानो घर ढुङ्गाले छारेछ होइन। अनि बारतली छ, बारतलीमा पनि फेरि काठकै बार लगाइएको रहेछ। अहिले त मान्छे सान्छे केही नबस्ने त्यतिकै छोडिएको रहेछ होइन। यस्तो सुन्दर छ। यो मुगलिङ पोखरा सडक खण्ड अन्तर्गतको कमलबारी हो। कमलबारीमा हामी देख्न सक्छौँ यतापट्टि केही पुराना घरहरू छन् भने होइन, अरू सबै नयाँ होइन कङ्क्रिट घरहरू बनेका छन्। अब पुराना घरहरू त एकदमै बनाउन पनि गाह्रो होइन, एक्सपेन्सिभ भयो। अनि अहिले फेरि ती बनाउने सामानहरू, मेटेरियल अनि कामदारहरू पनि पाइँदैनन्, त्यसैले पनि अहिले यस्ता खाले घरहरू बनाउन छोडिसके। र कमलबारीमा यस्तो देखिएको छ सडक होइन, एकदमै राम्रो रहेछ। अहिले चाहिँ सजिलो भएछ दायाँ बायाँ होइन। अहिले चाहिँ यो सडकको छेउछाउमा बस्नेहरूलाई पनि सजिलो, एकदमै राम्रो भएको छ। अनि यतापट्टि बिजुलीको पोलहरू पनि तलपट्टि त सारिसकेको छ भने यतापट्टि नि खम्बा देख्न सक्नुहुन्छ। यहाँनिर पुरानो मन्दिर रहेछ होइन, मन्दिरमा पनि पुरै ढुङ्गाले नै छाइएको रहेछ होइन। अहिले त यस्ता खाले मन्दिर घरहरू त देख्नै पाइँदैन, कोही माथि गाउँ गाउँमा गए पनि। अहिले त गाउँहरूमा पनि पुरै आधुनिक शैलीका घरहरू बनाउन थालिएको छ। यो कमलबारीमा यस्तो छ। यहाँनिर चाहिँ यो नाली यतापट्टि वाल त लगाएको छ, तर यो नालीलाई व्यवस्थित गरिसकेको रहेनछ। दाइ नाली हो यो, यतापट्टि के गर्ने हो त नि अब?
हजुर। यहाँबाट यो चाहिँ कङ्क्रिट गर्दै आउने।
ए कङ्क्रिट गर्छ, ऊ वहाँनिर गरेको रहेछ होइन। धेरै ठुलो नाली नबनाउने रहेछ होइन।
हजुर।
ए कहाँसम्म पिच गरिएछ यस्तै? देउराली सबै उहीँ छिर्कनसम्म भइसक्यो
छिर्कनसम्म, छिर्कनबाट उता रिमालीसम्म भएको अनि अहिले यताबाट यो घाँसीकुवादेखि अलि माथिबाट यतापट्टि गर्दै आयो।
भएछ। ए ए ए अब यहाँबाट यो कमलबारी होइन, कमलबारीबाट छिर्कन पुग्न कति जति लाग्ला हिँडेर?
हजुर। छिर्कन पुग्नलाई लगभग 1 घन्टा लाग्छ होला।
कमलबारीको यो एकातर्फ पहिले नै पक्की भइसकेको हो भने त्यो अगाडिबाट अहिले यतापट्टि फेरि अर्को साइडमा पक्की गर्नको लागि आज प्राइमर राखेको छ। अब भोलिबाट यता अर्को साइडमा कालो पत्रे गर्न सुरु गर्छ। यो पुरानो नाला खोलाको पुल हो र यतापट्टिबाट नयाँ पुल हाल्ने रहेछ। यहाँनिर खन्ने काम भइराखेको छ। र हामी छिर्कनबाट यो नाला पुलसम्म आउँदाखेरि छिर्कनदेखि नाला पुलसम्म माथि दुवैतर्फ पक्की भइसकेको छ भने अब यो नाला पुलबाट अगाडि होइन यस्तो अवस्था छ। सडक खनिराखेको छ, पहिला जस्तो थियो त्यस्तै नै छ। र यो नाला पुलनेर यहाँबाट गाडी यतापट्टिबाट आउने व्यवस्था गरेको छ। र त्यो छिर्कनभन्दा अलि तलपट्टि देउरालीमा त्यो बिचको भाग चाहिँ जुन भाग एकदमै चट्टान जस्तो त्यो डाँडा, त्यो अझै केही पनि गरेको छैन होइन, काट्दै रहेछ त्यहाँ देउरालीमा।
यहाँनिर दुवैतर्फ केही पनि गरेको छैन, माथिबाट डाँडा काट्दै आएको छ। यता नाला पुलभन्दा अगाडिपट्टि यो पार्के रानी बन्दीपुर जाने यहाँनिर चाहिँ हामी प्रवेश द्वार देख्न सक्छौँ होइन। अब यतापट्टि हामी डुम्रे बजारमा जाँदैछौँ। माथिपट्टिको डाँडा काटिसकेको रहेछ यहाँ। यहाँनिर यो बन्दीपुर जाने गेटको अगाडिपट्टि यहाँ बिचको डिभाइडर बनाउन लागेको छ। अनि यहाँनिर नाला पनि बनाइसकेको छ होइन। र यो बिचमा एउटा लेयर पनि बनाएको रहेछ होइन सडकको। अर्कोपट्टि केही पनि गरेको छैन, उतापट्टिबाट जाली भरेको रहेछ। र यहाँनिर कस्तो घुम्ती थियो, अहिले त सबै काटेर होइन सिधा जस्तो बनाएछ। यतापट्टि रहेको छ नि, यता गाडीबाट जाने बन्दीपुर जाने डाँडामा जाने बाटो होइन त्यो सडक। अहिले त बन्दीपुर जानको लागि तलबाट केबल कार बनिसकेको छ। अब केबल कारमा चढेर सर हामी बन्दीपुरको डाँडामा जान सक्छौँ। तर पहिला चाहिँ यताबाट जाँदाखेरि गाउँमा होइन पर्यटकहरू बस्ने रमाउने गर्थे। अब भने सिधै बन्दीपुरको डाँडामा जान्छन् केबल कारमा चढेर होइन, सजिलैसँग जान सकिन्छ। र त्यसले गर्दा एउटा प्राइभेट कम्पनी होइन केबल कारलाई त फाइदा हुन्छ, तर यता बस्ने स्थानीय बासिन्दाहरू पहिलाको जस्तो अब आम्दानी हुँदैन होइन। पर्यटकहरू गएर पनि डाँडामा बस्दैनन्, किनभने उनीहरूको बसाइँ पनि छोटिन्छ। किन भन्दा टुरिस्टहरू एकै दिनमा गएर फर्किन सक्छन् होइन, केबल कारमा सर हेरेर सबै डाँडाकाँडा हेरेर फर्किन सक्छन्। सो अब केबल कार बनेको राम्रो पनि हो, तर केबल कारले स्थानीयहरूको रोजीरोटी पनि खोजिदिन्छ होइन। त्यो सडक भयो, यतापट्टिको प्राइभेट प्रोपर्टी रहेछ होइन। ऊ माथिबाट काट्दै काट्दै आएर यसलाई चाहिँ यो रोडको लेभल बनाउँदै रहेछ होइन। यहाँ एकदमै धुलो, आमामामा हिँड्नै नसकिने के। यो यतापट्टिको माटो होइन, रातो माटो के, यहाँ फेरि सबै रातो माटै माटो रहेछ, त्यही भएर पनि होला के। आमामामा धुलो उडेको हेर्ने, एट गर्मी त्यस्तै, धुलो त्यस्तै, चितवनको भन्दा पनि गर्मी छ के। म अहिले बन्दीपुर बजारतिर जाँदैछु। यहाँनिरको डिभाइडर यस्तो रहेछ, बिचबिचमा ग्याप राखेर बनाएको रहेछ होइन। यहाँनिर धुलो छ। अब यो सडक बनिसकेपछि त यो बजार पनि व्यवस्थित हुन्छ होइन, दायाँ बायाँ। अहिले यो डुम्रे बजारको अगाडिपट्टि रहेको यो डाँडा कटान गरेर पनि रिटर्निङ वाल होइन, टेवा वाल लगाइसकेको छ। यता डाँडापट्टिबाट यता बजार देखिँदैन थियो, अहिले सलक्कै देखिँदो रहेछ। ल हेर्नु, उतापट्टि त घडेरी खार्दैछ कि डाँडापट्टि। यस्तो छ यो डुम्रे बजारको अहिलेको अवस्था। यतापट्टि पनि कति अग्लो देखिएको है, यहाँनिर त बाटो चौडा देखिएको छ। अहिले त बजार क्षेत्र पनि पुरा खुल्ला भएछ कि। यहाँनिर एउटा कलभट हालिसकेको रहेछ होइन। यतापट्टि डुम्रे बजारका यो सडक मापदण्डमा परेका घरहरू होइन, तिनीहरू भत्काएछ। यतापट्टि पनि हेर्नु न कति तलबाट यता नाली बनाउँदैछ कि तलबाट। यतापट्टिका घरहरूको अगाडिको कोहीको बालकुनी सटरहरू नै परेको रहेछ। अनि यतापट्टि काम हुँदै रहेछ कि यहाँनिर। पारिपट्टि ल्यान्ड पनि बनाएको रहेछ। यो लोडरले काम गर्दैछ, माटो सम्याउँदै रहेछ। सडक पहिलाको सडक यो भयो होइन, अहिले सडक त्यति गहिरो बनाएको छ। अब यसलाई लेभल र ग्रेडिङ गर्दैछ, उतापट्टि गर्दै रहेछ। अब कस्तो हुन्छ। यहाँनिर पोखरा जाने बस स्ट्यान्ड हुने ठाउँ रहेछ होइन। यहाँ जताबाट आएर पनि बसहरू स्ट्यान्ड हुने रहेछ। यहाँनिर हामी उता मुगलिङ पोखरा जता जानको लागि पनि बसहरू पाउन सक्छौँ। यो डुम्रेको अहिले सडक लेभलिङ गर्दैछ होइन ग्रेडरले। ल यति सानो बाटो छ होइन, त्यही पनि एकतर्फी छ। यहीँनिर बसहरू सबै स्ट्यान्ड गरेको छ के, पार्किङ यही सबै यही हो के। कति हो काफललाई?
100 रुपियाँ, 100 रुपियाँ।
खोइ देखाउ त कस्तो छ, खोलेर देखाउ न त।
राम्रो छ।
के वन काफल हो?
हो, वन काफल हो।
कहाँबाट ल्याएको?
हजुर, धादिङबाट।
कहाँबाट ल्याएको? धादिङबाट ल्याएको यो काफल।
हजुर।
ल एउटा लिइदिन्छु म। यो त एकदमै गहिरो ठाउँमा रहेछ क्या डुम्रे बजार। माथि डाँडा छ होइन, अनि यतापट्टि पनि डाँडा छ। फेरि यहाँनिर यो बिजुलीको पोलले देखिएन, यहाँनिर पुरानो ढुङ्गाले छाएको घर रहेछ, त्यसैको साइडमा यति ठुलो घर बनेको रहेछ है। माथि माथि सबै माटो रहेछ, तलपट्टि सबै चट्टान रहेछ। यहाँनिर यो माटोहरू निकालेर फाल्दै रहेछ। धेरै घरहरू परेको रहेछ के मापदण्डमा होइन। यहाँनिर खन्दैछ पुरानो सडक होइन। यतापट्टि जालीहरू भर्दैछ, जाली भर्नको लागि यहाँनिर बेस बनाएको छ। पहिला यी रुखहरू थिए नि यतापट्टि, यो सिमलको रुख होला, यहाँ तल थियो होइन सडक। यहाँनिर आएपछि शीतल हुन्थ्यो के। अहिले खोलामा पानी छैन होइन। यतापट्टि कटान हुँदैछ हेर्नु त, धुलो उडेको पत्थर होइन। ओ उतैसम्म रहेछ कि यो डाँडो, माथिबाट काटेको छ होइन पर। यो काटिसकेपछि त एकदमै चौडा फराकिलो देखिन्छ होइन। अब यतापट्टि कहाँबाट तलैबाट उकास्यो भने अझै चाक्लो हुन्छ होइन, चाक्लो हुनेछ। यता काम भइराखेको रहेछ होइन। अहिले यो डुम्रे बजारमा काम भएको रहेछ। पानी यसरी छ्याप्दैछ होइन, सडकमा धुलो नउडोस् भनेर। अनि यतापट्टि काम भइराखेको छ। अगाडिपट्टि डुम्रे बजार रहेको छ, त्यही डुम्रे बजारको यो तलपट्टिको सानो डुम्रेबाट सडक कालो पत्रे गरिएको रहेछ। दुवैतर्फ ल्यानहरू पनि बनाइएको छ, डिभाइडर सबै बनेको छ। मुगलिङ पोखरा सडक खण्ड अन्तर्गतको यो पूर्वी खण्ड पनि वैशाख 2 गते कन्ट्याक्ट सिद्धिएको, फेरि यसलाई 155 दिन कन्ट्याक्ट थपिएको छ होइन, पुनः काम गर्नको लागि त्यही कम्पनीलाई थपिएको छ। र अब 155 दिनमा यो पूर्वी खण्डको काम सिद्ध्याउँछ कि सिद्ध्याउँदैन त्यो थाहा छैन। अब पश्चिम खण्डको तुलनामा पूर्वी खण्डको काम धेरै भएको छ। 56% काम भनेको पनि धेरै नै भएको होइन, लगभग आधाभन्दा बढी भइसकेको छ। यो बन्दीपुर केबल कारको बटम स्टेसन हो, त्यहाँनिर रहेको रहेछ होइन। यो बटम स्टेसन भयो। यो बटम स्टेसन रहेको ठाउँ ठुलो ढुङ्गा रहेछ डुम्रेको। यहाँ अगाडिपट्टि बन्दीपुर केबल कारको मेन गेट रहेको छ भने माथि बन्दीपुर केबल कारको टप स्टेसन रहेको छ। र अहिले यो ठुलढुङ्गामा उता डुम्रे बजारभन्दा पनि धेरै व्यवस्थित हुन लागिसकेछ होइन। यहाँ ठुला ठुला घरहरू संरचनाहरू बन्न लागिसकेका रहेछन्। त्यहाँ बोर्डमा चाहिँ यो अहिले ठुलढुङ्गा नभनिकन केबल कार चोक भनेर राखिएको रहेछ यसको नाम होइन। यो अगाडिको गेट यतापट्टिबाट जाने ठाउँ रहेछ। यहाँनिर एउटा पुल होइन, यो ठुलढुङ्गेमा पनि एउटा पुल निर्माण भइसकेको रहेछ। अनि सडक त अब दुवैतर्फ कालोपत्रे गर्ने काम भइसकेको छ। अझै बन्दीपुर केबल कार चलेको छैन, अहिले टेस्टिङ भइरहेको छ। अब छिटै नै व्यावसायिक रूपमा चल्छ होइन बन्दीपुर केबल कार।
यो बन्दीपुरको विमल नगर, विमल नगरमा पनि पहिलो चरणको कालोपत्रे गर्ने काम गरिसकेको छ र दुवै साइडमा ल्यान्ड, बिचमा डिभाइडर र बिजुलीको पोलहरूलाई पनि व्यवस्थित गरिसकेको छ। यो डुम्रे बजारमा पहिलादेखि नै काठका घरहरू थिए होइन, एकदमै राम्रो काठका पुराना घरहरू छन्। यो चुनपहरानेरको अहिलेसम्म डिजाइन आएको छैन होइन। यहाँनिर एकदमै अग्लो पहरा छ, त्यसैले यहाँ अहिले निर्माण सुरु गरिएको छैन। अब डिजाइन आएपछि निर्माण सुरु गरिन्छ। यहाँभन्दा अगाडिपट्टि एकतर्फी कोही ठाउँमा पिच गरिएको छ भने अर्कोतर्फ कोही ठाउँमा पिच गरिएको छ, कोही ठाउँमा गरिएको छैन, यस्तो नै छ। अहिले म बन्दीपुरको नयाँ पुलमा आइपुगेको छु। नयाँ पुलनेर एकापट्टि पक्की भइसकेको छ र माथिपट्टि नाली पनि बनाइएको छ भने तल्लोपट्टि पक्की गर्नको लागि एउटा बेस बनाइएको छ। अब यतापट्टि पनि पक्की हुन्छ होला। माथिपट्टि डाँडा काटेर होइन सर्लक्क पारेर चौडा सडक देखिएको छ यहाँ पनि। याम्पा फाँटमा पनि दुवैतर्फ पहिलो चरणको कालोपत्रे गर्ने काम सकिएको छ भने दुवै साइडमा ल्यान्ड, बिचमा डिभाइडर र इलेक्ट्रिक पोलहरू सारेर एकदमै राम्रो देखिएको छ सडक। र हामी डुम्रे बजारदेखि यहाँसम्म आइपुग्यौँ। यो याम्पा फाँट, याम्पा फाँट 1700 बराङ्दी हुँदै आँबूखैरानीसम्म सबै यस्तो राम्रो अहिले सडक बनेको छ र हामीले हाम्रो यात्रा सरर गर्न सक्छौँ नयाँ सडकमा।
आज म दमौलीबाट डुम्रे हुँदै यो 1700 फाँटमा आइपुगेको छु र 1700 फाँटमा दुवैतर्फ चौडा कालोपत्रे सडक हामी देख्न सक्छौँ। यो सडक फाइनल भने होइन, अझै यसमा एउटा लेयर राख्न बाँकी छ र यो बिचको डिभाइडरमा पनि अहिले फुलहरू रोपिएको छ होइन, फुलहरू रोपेर राम्रो देखिएको छ यहाँनिर। यो 1700 को फाँटमा भने दुवैतर्फ नालीहरू बनिसकेको छ होइन, स्ल्याब हाल्न बाँकी छ भने कोही ठाउँमा हालिसकेको छ र यतापट्टि बिजुलीका पोलहरू पनि सारिसकेको छ। यो 1700 फाँटको ओह्रालो हो, अहिले म ओह्रालोमा छु। यतापट्टि मन्दिरहरू रहेछ होइन। यो 1700 फाँटमा एकदमै राम्रो देखिएको छ सडक यतापट्टि होइन। अब यस्तै सडक पोखरासम्म बनिसकेपछि पोखराबाट मुगलिङसम्म आउनको लागि एकदमै सजिलो हुन्छ। अहिले त दायाँ बायाँ सडकको छेउछेउमा बस्ने सबैलाई सजिलो भएको छ होइन, कतै पनि धुलो उडेको छैन। अब बर्खामा पनि नालीहरू बनाइदिएको छ, एकदमै व्यवस्थित सडक भइसकेपछि अब पानी सडकमा आउने त्यो पनि समस्या छैन होइन। साइड साइडमा हामी नाली देख्न सक्छौँ। अब भने यो राजमार्ग पृथ्वी राजमार्ग अन्तर्गतको पोखरा मुगलिङ सडक खण्डको यो 1700 फाँटमा यस्तो सर फोर लेनको सडक बनिसकेको छ। अहिले भने आँबूखैरानीदेखि डुम्रे र डुम्रेको बजारमा केही कच्ची भए पनि त्यहाँबाट माथि नाला पुलदेखि छिर्कन हुँदै देउराली, कमलबारी अनि घाँसीकुवासम्म पक्की छ। त्यहाँबाट दमौलीदेखि फेरि उता चापाघाट हुँदै केही भाग कच्ची छ भने फेरि गुनादी र जामुनेसम्म बनिसकेको छ। दुवैतर्फ उता जामुनेबाट बनाउँदै आएको छ गुनादीसम्म। तपाईँहरूले अघिल्लो भिडियो हेर्नुभयो भने देख्नुहुनेछ सडक कस्तो बन्दैछ भन्ने कुरा।
बाटो जति बनिएछ राम्रो बनिएछ, अलि ढिलो भएको मात्रै, तर बाटो बन्दाखेरि चाहिँ जुन किसिमले बाटो बनिरहेको छ बाटोको गुणस्तर पनि राम्रै देखिन्छ र बाटो चाहिँ एकदमै चौडा जो अब बनेर यो सलक्क सफा भयो भनेदेखि हाम्रो चाहिँ सडक चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको बन्छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्यो। हामीले विकसित देशहरूको राजमार्ग सफा चौडा देखेर सायद हामीले पनि यसरी नै त्यसरी नै सफा राख्न सकियो, सडक सुरक्षा गर्न सकियो, उपभोक्तालाई त्यही किसिमले चाहिँ सचेतना गर्न सकियो र सरकारले पनि समय समयमा मर्मत समार गर्यो भनेदेखि अन्तर्राष्ट्रिय स्तरको बन्छ भन्ने चाहिँ मलाई लागेको छ।